हेलो साथीहरू, welcome अनि welcome back to my channel. साथीहरू
तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि बाहिर सपिङबाट आएको साह्रै गर्मी भयो अनि म यो अनबक्सिङ भ्लग लिएर उपस्थित भएको छु।
फेरि पनि यो गर्मीमा सपिङ गरेर आयौँ हामी। अनि गर्मीमा यो फ्रुट खाँदै आज पनि म मेरो सपिङको अनबक्सिङ भ्लग लिएर उपस्थित भएको छु। अनि यो जे भए पनि एउटा कन्टेन्ट बनाउँदैछु मैले। के भनेदेखि अब सामान त हामीले अब बिचबिचमा चाहिएको सामान त अर्थात् यतै किनिरहन्छ, तैपनि मेन हाम्रो चाहिएको चाहिँ हामी एकै ठाउँबाट किनेर ल्याउने गरिरहेको छौँ। फ्रुट पनि खाँदैछु। यो चाहिँ हामीले यो चाहिँ बर्गर बनाउने अरे यहीँ बहिनीले ऊ छ ससेजहरू लिएको छौँ। अनि यो त्यसको लागि लिएर आएको छौँ। यो पनि हाम्रो मेन मेन कुरा चाहिँ त्यहीँबाट ल्याउँछौँ। अनि यो पनि खानालाई यो चाहिँ यो ब्रेड त ब्रेड हो, तर यो चाहिँ स्विट केक जस्तो हो नि त यो त होइन ब्रेड। अनि यो हो। अनि दुध र दही त जहिले पनि हामी खान्छौँ, एक एक किलो लिएर जाउँ यो दही। अनि यो कफी पिउनलाई यो दुध, यस्तै हो। खाँदै बिस्तारै। ब्रेड यो चाहिँ अमुल बटरसँग, यो चाहिँ स्विट हुन्छ, यो चाहिँ केक जस्तो हो। यस्तै हो सामान त। कुनै कुनै बेला अल्छी लाग्दा यस्तो म्यागीमा अन्डा म्यागी यसो झोल बनाएर सुप कहिले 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 काम चल्ने त होइन त्यसले। यो पनिर त हाम्रो यसरी के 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 केमा खाइरहन्छौँ कहिले उयोहरू। यो फेरि पापड अस्तिको दिनतिर पापड सिधेर अनि यो भाटभटेनीबाट ल्याउँछौँ क्या हामी ग्रोसरबाट। यो त अब यो भइहाल्यो। दुईटा लिएको छ यस्तो प्राउन्स। त्यसपछि यो चाहिँ कहाँ अरे यो कश्मिरी मिर्ची, त्यो कलर खानुभन्दा यो ठिक छ नि त, त्यो भएर यो लिएर आएको छ। त्यसपछि अब हामीलाई यो लाइटली खानु पर्दाखेरि चाहिँ हामी यो खान्छौँ। अनि यो करण चाहिँ के के पाउँदै पाएन, यो 2 PM नै लिएर आयौँ, भेटेकै छैन यो उसमा के भन्छ जमिनीमा भेटेकै छैन, त्यही भएर यो दुईटा लिएको छ। यो दुईटा ल्यायौँ, अघिकै हो दुईटा लिएको अघि। अनि यो पनि त्यही दुईटा लिएको, यहाँ पो झरो। यी चिज, यो चिज लिएर आएछौँ यो। अनि त्यसपछि चिज ल्याएँ। अनि त्यहाँदेखि यो चाहिँ के भन्दा नि तफु है, तफु पनि कहिले कहिले के केमा मिसाएर खानु मिल्छ। सो तफु ल्याइयो। अनि यो चाहिँ मलाई र नानीलाई यो प्यारासुट, यो हाम्रो नुहाउनुभन्दा अगाडि लाउने भनेर यो लिएर आयौँ ओइल खोज्दा खोज्दा। सो अरू के छ भन्दाखेरि यो पनि बहिनीले जहिले पनि बिचमा ल्याउँछ यो उसमा योहरूलाई हेर्नु। यो त बाथरुमलाई चाहिहाल्यो, यसको नाम त भन्न पनि आएन, भन्न आउँदैन। बाथरुममा यो उयो हुँदाखेरि हाल्छ कि यो के भन्छ म त थाहा पनि पाउँदिनँ, चाहिन्छ उयो चाहिँ गर्ने गरेको छ। अनि यो ल्याइयो। अनि त्यसपछि यो झोला खाली भयो। अनि त्यसपछि कति भारी रहेछ कसरी यी पास्ता। कोही कोही बेला मान्छेको जातलाई महिनामा एकचोटि चाहिँ यसरी सपिङ गरेर मजाले ल्याउँछौँ। बिचमा त अब चाहिएको सामान अब भेजिटेबलहरू यस्तो त बाहिर किनिरहन्छौँ। अनि यस्तो भयो। अनि यो चाहिँ चिउरा पनि यो के चिउरा अरे यसको नाम? ताइचिनी। यो ताइचिनी राम्रो हुन्छ, यो पनि लिएर आयौँ एकैचोटि। अनि यो चाहिँ चिकन ससेस हाम्रो लागि, यो चाहिँ हाम्रो लागि लिएर आयौँ। अनि बाबुहरूलाई चाहिँ बाबुहरू पनि हामीले खाएपछि त अब नुन पनि लिएर आयौँ। नुन फ्रिजमा राखेको किक्कङ किक्कङ फ्राईको लागि यो त्यसै पाहुना आउँदैछ। मन्थमा एकबार हाम्रो घरमा सङ्गति हुन्छ, अनि यसो फ्राई गरेर दिनुलाई यो चाहिँ सोयाबिन होला होइन, सोयाबिनको यो रोस्ट बनाउनुलाई चाहिँ त्यो हुन्न। अनि मलाई अब मलाई चाहिँ यो मोटो छु नि त, फेट कारोस् भनेर चाहिँ अब यो चाहिँ लेमनसँग हनी लेमन खानलाई एक पाती खायो। बुढेसकालमा 70 केजीको छु, जस्तै भइरहेछ। अनि त्यसपछि कालो दाल मन पराउँछु, राँगो मासु बक करी बनाउने, अनि त्यसपछि यो दाल, त्यही भएर बहिनीले यो पनि लिएको छ। यो दुधहरू त थिचेर फुट्ला। ए हिरोनी बन्नुपर्ने अरे, हातले खुवाउनु पर्ने। हाम्रो बाबुहरूको ससेज यी सबै कुरो मिलाएको उनीहरूको चाहिँ यो मासु खानु हुँदैन, सो यिनीहरूलाई चाहिँ यो ससेज, यी बाबुहरूको ससेज, यी बाबु नानीको ससेज छ यहाँ, हाम्रो नानीहरूको यो चाहिँ हाम्रो डगीहरूको। हामीले ससेज खाँदा उनीहरूले पनि आश गर्छ, दिनु त पर्यो। सो अब लास्ट यो चाहिँ सुगर, यति भए पुग्छ, हामी सुगर बढी खाँदैनौँ। सुगर ल साथीहरू यति सामान ल्याएछन्। अब बिचबिचमा फ्रेस टमाटर समाटर किन्नलाई त अब हामी कहिले उतातिर जान्छौँ कहिले यतातिर जान्छौँ। सिद्धियो, त्यति हो किनेर ल्याएको, बिल पनि यहाँ बोकिरहेको छु।
भेनस, भेनस,
अनि यस्तै हो, ल्याइयो सबै कुरो सिद्धियो। अनि म चाहिँ फ्रुट पनि खाँदै अनबक्सिङ भ्लग पनि बनाएको। अनि त्यस्तो हो साथीहरू,
भेन्टु।
कोसिस गर्नुपर्छ अलिकति भए पनि के केहरू। अब भिडियो यसरी नै बनाउनु पर्छ, जे आफ्नोमा भयो त्यही बनाउने हो।
What? किन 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 साना यो के
यो सुन्तला त खै मिठो छैन अब,
के
फ्रिजमा राखेको थियो कि त्यो चिसो भएर गाह्रो दाँतले।
भेनस यहाँ माम तिमी खाऊ, यो खाऊ, यो खाऊ साना, त्यो पानी ल।
लु त साथीहरू, मैले यो खाइसकिन्जेलमा त बेकारमा लामो हुन्छ, दाँत दुख्ने रहेछ चिसोले।
भेनस।
म बिस्तारै खान्छु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। अनि यस्तै जे पाए त्यही कन्टेन्टहरू बनाइरहेको छु, हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। बाई।